ब्ल्याङ्केटहरू धुँदैछु अब चाहिँ बकेटमा हालेर। ठुलो छ नि त। सो गाइस, म चाहिँ आज ब्ल्याङ्केटहरू धुँदैछु होइन। दामी घाम लागिरहेछ नि त। तिनवटा ठुल्ठुलो ब्ल्याङ्केट धुन आँटेको। सो साथीहरू यहाँ निचोरेर राखिरहेको छु। सो अनि ब्ल्याङ्केट चाहिँ धोइसकेँ होइन। धोएर चाहिँ मेरो पसिना आयो, तर देख्न सक्नुहुनेछ, बेसी गरम भयो नि त। सो धोइसकेको छु, निचोर्नु सक्दैन नि त, अलिक हल्का निचोरिरहेको छु। अन्त यतिको पानी तन्लाइराखेको। सो अहिले सक्यो भने चाहिँ लान्छु, नभए चाहिँ आपाएर लान्छु होइन। आज घाम लागेको थियो, तिनवटा थियो नि त ठुल्ठुलो, अस्ति मसिनो त अस्ति धोइसकेको थिएँ मैले। रुमहरू सफा गरिसकेको छु मैले चाहिँ। सो अनि अहिले चाहिँ म यहाँनिर रुमहरू सफा गरेर अन्त प्यासेजहरू पुछपाछ डल्लै गरिसकेँ मैले चाहिँ। अहिले अब झाडु खोल्दैछु होइन। यहाँनिर पुरा बेसी बेसी झाड यसरी पलाएको छ नि त है। सो आज चाहिँ म रुम सफा गर्दैछु, अन्त चाहिँ झारहरू खोल्नु। आज चाहिँ मैले दिनभरि अघि ब्ल्याङ्केटहरू धोएँ होइन, रुम मिलाएँ, रुम पुछेँ, पेसेसहरू पुछेँ। अब चाहिँ यो झार यस्तो गर्नुपर्ने छ, फुलहरूको सबै अब जहाँ जहाँ उम्रेछ होइन तिनीहरूको चाहिँ। सो यो चाहिँ यसको चाहिँ दामी उयो भइरहेको छ कोपिला फुल्नुको लागि। साथी यो फुल्ने रहेछ, दामी हुन्छ नि यो काराको फुल पनि, फुलेको टाइममा चाहिँ दामी हुन्छ, कोपिला दामी लाग्दैछ। सो पोहोरबाट चाहिँ मैले उखुल्दै उखुल्दै सो अहिले चाहिँ यहाँ आइपुगिसकेको छु। झार चाहिँ पुरा पलाउँछ नि त, अब चाहिँ बर्खा लागिसक्यो नि त साथीहरू। जुका हुन्छ त हाम्रो यस्तो पर्चाउँदाखेरि पनि अलिक दिनमा त जुका गुजिङ गुजिङ आउँछ। त्यो कुकुरहरूले ल्याएर चाहिँ यतातिर बसेको हुन्छ नि त मान्छेले फ्याँकेको, त्यो चाहिँ पुरा आउँछ हाततिर, यति बेसी आउँछ कि। साग पनि उम्रेछ नि त यहाँनिर फेरि, यसमा त छैन। यसको पनि कोपिला दामी लागिरहेको छ, दामी फुल्छ नि यो चाहिँ, कस्तो घुमाइदिनु भयो। सो अब चाहिँ मैले यता चर्चपट्टिको चाहिँ झार फिनिस्ड भयो फुलको। अब चाहिँ टिप्नु लागि फ्याँक्नु पऱ्यो नि टिपेर। चर्चमा चाहिँ यति मात्रै छ नि त फुल, यो लाइन मात्रै यसरी रोपेको छ नि त। सो अब चाहिँ झार टिपेर फ्याँक्दैछु। त्यहाँ चाहिँ घरको पनि उखुल्छु आज चाहिँ गरेको बेलामा। यस्तो झार सकेँ मैले चाहिँ। सबै चाहिँ यतापट्टि खोल्दैछु। अलिक दिनमा अब अर्किड पनि बनाउँछु होइन साथी, तपाईँहरूलाई पनि म देखाउने छु। यता अर्किड पुरा सार्नुपर्ने छ, के बनाउनु पर्ने छ, खालि जति छ त्यतिमै रहिरहेछ नि त कि। यसलाई मजाले बनाएर सारेर चाहिँ बेसी बनाउनु पर्ने छ, बेसी। त्यहाँ दामी देख्छ नि त फुल्दाखेरि। सो यहाँ अर्किड फुलिरहेको छ नि त, यिनीहरूलाई झार पलाएको छ यिनीहरूमा पनि। त्यही माथि माथि छ कि उखुल्नै साह्रो साह्रो पऱ्यो नि। त मैले सकिसकेको छु। यस्तोहरूको चाहिँ माथि माथि चाहिँ निकै साह्रो पर्दैछ नि त नभेटेर। अब चाहिँ लास्ट सक्नु आँटेको छु साथीहरू, लास्ट छ नि त, लास्ट यो साइड छ, त्यहाँदेखि चाहिँ सकियो। कसैमा त पलाएको छैन नि झार कि, कसैमा चाहिँ आएको छ, कसैमा चाहिँ पुरा डल्लो। अत्था काराले पोल्यो। यो अर्किडमा चाहिँ अन्डाको खोलहरू पनि हाल्छ नि, अन्डाको खोलहरू पनि। So finished. So मैले झाडु खोलिसकिसकेको छु साथीहरू, फिनिस्ड भयो होइन। मेरो रुम मिलाएको होइन, रुममा चाहिँ मिलाइसकेँ, पुसपास डल्लै मिलाएको।
यो चाहिँ यत्तिकै राखिरहेको छु नि त ब्याटहरू। सो अहिले चाहिँ यता चाहिँ मेरो नयाँ रुम। सो मैले यसलाई चाहिँ सफा गरिसकेको छु होइन साथीहरू। यो चाहिँ फ्लावरहरू छ यहाँनिर, सबै फुलहरू मिलाइसकेको, सबै पुछपाछ गरिसकेको गाइस मैले चाहिँ। के लाइट चाहिँ लाइट थिएन, अहिले भर्खर लाइट आयो। सो यो दराज चाहिँ भित्र थियो नि त, आज चाहिँ किचनमा ल्याएको हामीले। यहाँनिर पुछपाछ गरिसकेको छु। अहिले चाहिँ यहाँ चुल्हाहरू लिपिसकेँ भर्खर, ढिलो भयो नि त, अब चाहिँ नुहाइधुवाइ गर्ने नि त। सो गाइस आज चाहिँ त्यही हो घरमा होइन, चुल्हाहरू लिपेर रुमहरू सफा गरेँ, चुल्हाहरू लिपेँ, अहिले किचन मिलाएँ आज चाहिँ होइन, सबै भाँडाकुँडा धोएर यहाँ राखेको नि त। सो मेरो kitchen. So bye bye, thank you for watching next vlog. म चाहिँ आगो फुक्दैछु। सो अब आगो फुकेर चाहिँ खाजा वायो बनाएर खान्छु होइन। अन्त भर्खर सल्किँदैछ आगो चाहिँ, अघि चाहिँ फुकेको थिइनँ नि त मैले। आगो फुकिराखेर चाहिँ दौरा ल्याउनु गएको थिएँ नि त म। सो त्यो भएर चाहिँ यहाँनिर पहिला चाहिँ यो पानी तताइहालेको, अन्त अहिले बनाइ खान्छु वायो चाहिँ। सो आगो पनि बल्यो। बिरुवा यहाँ रहेछ होइन, यसलाई चाहिँ पर घरमा रोपिदिन्छु। यो चाहिँ हाम्रो पुरानो चर्चको छेउमा पुरा आएको रहेछ नि त बिरुवा, दामी हुन्छ यो चाहिँ होइन। पछि फुलेको टाइममा चाहिँ पर लगेर रोपिदिने म चाहिँ। अघिको बिरुवालाई जसरी रोपिदिएको छु मैले, यो लाइनमा रोपिदिएँ, यो रोपिदिएँ। त्यो चाहिँ घरको अघि रोपिदिएको नि, फुल दामी हुन्छ नि त। सो यहाँदेखि चाहिँ परैसम्म रोपिदिएको छु मैले चाहिँ, दामी हुन्छ नि त फुल्दाखेरि। सो यहाँ अहिले चाहिँ यहाँसम्मै टक्कै रोपिदिएको छु। सो आजको लागि bye bye, thank you for watching next vlog.